Welcome to my video. I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। म चाहिँ बिस्तारामा आँखा मिच्दै मिच्दै उठेँ। को कोलाई बिहान उठ्न चाहिँ अल्छी लाग्छ? अनि उठेर यसो बाहिर हेरेको, पानी पर्ला जस्तो भएको थियो। खासै पानी चाहिँ परेको थिएन। ऊ चाहिँ मेरो अगाडि अगाडि हिँड्छ मेरो म्याउ। अनि यो चाहिँ हाम्रो पप्पी आज एकदम ढिलो उठेको थियो। सधैँ बिहान बिहान उठेर कराउने। अनि किचनमा जाँदा चाहिँ मम्मीले पानी हालेर ठिक्क पार्नु परेछ। मैले पानी खाएँ। त्यसपछि तरकारीहरू भात बसाल्न तयारी गरेँ। तरकारी चाहिँ घिरौलाको थियो। यता मैले राइस कुकरमा खाना भात बसालेँ। अनि गर्मी छ नि त, चुलोमा सबै पकाउनलाई गर्मी हुन्छ। अनि राइस कुकरमा खाना पकालेर बसालेर यता तरकारी बसाल्न लागेँ, किनकि मलाई काममा जानुपर्छ, 9 बजे काममा पुग्नुपर्छ। त्यही भएर छिट्टो छिटो खाना पकाउनुपर्छ नि त। मलाई फेरि जेमा पनि टमाटर हालेको मनपर्छ कि। यता चाहिँ प्याज र लसुन हालेर फ्राई गरेँ अनि टमाटर पनि हालेँ। मलाई घिरौला होस् कबेलीमा बाहेक सबैमा टमाटर हालेको मनपर्छ। हजुरहरूलाई कस्तो लाग्छ सबैजनाले कमेन्ट गर्नु ल। अनि टमाटर भुटेपछि अनि आलु हालेर भुटेँ। अनि आलु हालेर भुटेको एकछिनपछि घिरौला हालेर भुटेको थिएँ। अनि सबै भुटेपछि छोपिदिएँ एकछिन। अनि मलाई फेरि घिरौला एकदम मनपर्छ। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ? कसै धेरैलाई घिरौला मन पर्दैन, तर चाहिँ मलाई चाहिँ मनपर्छ। यस्तो भएको थियो तरकारी। मलाई चाहिँ हल्का सुक्खा भुटेको मनपर्छ, तर खाना खानको लागि चाहिँ हल्का ग्रेभी। खाना खाएपछि गएँ म आफ्नो काममा। यो चाहिँ हाम्रो पार्लर, सबैजना आउनुहोला, हामीलाई एकचोटि मौका दिनु होला। अनि हाम्रो फुलहरू सबै ओइलाइसकेरहेछ। मैले फुल हेर्दै भित्र गएँ। यता चाहिँ हाम्रो मिसहरू हुनुहुन्छ, कोही मोबाइल चलाएर बस्नुभयो, कोहीले नेल गराउँदै हुनुहुन्छ। अनि उहाँहरूको चाहिँ आज नेल प्र्याक्टिस थियो, नेल प्र्याक्टिस गर्दै हुनुहुन्छ। म पनि यताउति गरेँ। अनि उता चाहिँ कसैले मोबाइल चलाउँदै हुनुहुन्छ। आजको हाम्रो काम चाहिँ कपाल तान्ने थियो। एकछिन कपाल तान्यौँ। कपाल तानेको भएर होला, त्यसको धुवाले होला, केराटिनको धुवाले होला, मेरो एकदम टाउको दुखेको हो के। कुल्फी खाएपछि सन्चो हुन्छ भनेर मैले कुल्फी खाएँ। यो चाहिँ हाम्रो किचन। अनि किचनमा हामीले चाहिँ चटपट बनाउने भनेर मैले कुल्फी खाँदै थिएँ। दिदीले चाहिँ चटपट गराउने तयारी गर्नुभयो, काँक्रा आलु हालेर। अनि चाउचाउहरू उस गर्दै थिएँ, मैले चाहिँ चाउचाउहरू एक गरेर राख्दै थिएँ। अनि खाजा खाएर हामी तल आयो। तल आएपछि फेरि कपाल नै तान्ने कार्यक्रम थियो हाम्रो। अनि त्यसपछि चाहिँ उता कोही लाइन गयो, लाइन गएपछि सबैजना झोक्राएर बस्यौँ। अनि मेरो काम सकियो, लागेँ म घर। र यो चाहिँ बागलुङ बस पार्क, बागलुङ बस पार्क, नयाँ बस पार्क को कोलाई थाहा, सबैजना थाहा भएको सबैजनाले कमेन्ट गर्नु ल। अनि कस्तो अँधेरो भइसकेको थियो कि आज चाहिँ ट्याक्सी कुर्दा कुर्दै ढिलो भएको थियो। अनि मौसम पनि बिहानैदेखि पानी पर्ला जस्तो गरे, तर परेको छैन। हेर्नु, हाम्रो गाउँ हो, राम्रोसँग देखेकै छैन के। अनि मेरो टाउको दुखेको भएर मलाई चाहिँ ट्याक्सीमा बोल्न पनि मन परेको थिएन। यो चोक चाहिँ सबैलाई थाहा नै होला, किनकि मैले दिनदिनै मेरो भ्लगमा आएको हुन्छ, मैले ट्याक्सीहरू वेट गर्ने। अनि त्यसपछि हावा चलिरहेको थियो। यहाँबाट चाहिँ तल यो चाहिँ हाम्रो खेत हो। यहाँबाट दुईजना बहिनीहरू झरेर जानुभयो। यहाँबाट तल चाहिँ हाम्रो खेत। यहाँबाट हिजो मैले मकै बोकेको थिएँ। अनि म ट्याक्सी झरेँ, झरेर घर जान लागेँ। कसै लात्तुरी छ, सबैजना लात्तुरी नै छ, डाँठ बोक्दै हुनुहुन्छ। अनि म घर पुग्न साथ को आउँछ हेर्नु है त। अनि यहाँ चाहिँ हामीले पानी सँगाल्छौँ खेत रोप्नको लागि। यो चाहिँ हाम्रो घरनिरको एकदम राम्रो मन्दिर अनि एकदम फेमस पनि छ कि अहिले, सायद सबैजनालाई थाहा नै होला यो मन्दिरको बारेमा। अनि हाम्रो गाउँ यस्तो सुनसान छ, सबै काममा बिजी भएर। मन्दिरहरू यस्तो राम्रो देखिया, जताततै डाँठ मकैले घेरेर है, यस्तो डर लाग्ने भएको छ गाउँ पनि। अनि हेर्नु नि, यो पाडी चाहिँ मलाई धेरै कस्तो मजाले कराएको, मलाई आफ्नो घरमा भएर होला एकदम मनपर्छ कि जहाँ देखे पनि। अनि घरमा आउने बित्तिकै मेरो पप्पी आयो मलाई लिन। मैले उसलाई खानेकुरा चाहिँ केही पनि ल्याइदिएको थिएन। ऊ आएको थियो मलाई लिन, ऊ पुच्छर हल्लाउँदै खानेकुरा केही पनि ल्याएको थिएन। आजको मेरो दिनहरू चाहिँ यसरी नै बित्यो। फेरि नेक्स्ट भिडियो हेर्न माया गर्नु। बाई।